सबैले मन पराउने अनुरोध। मेरो बाल्यकाल मिसौरीको जेसी जेम्स इलाकाको छेउमा बितेको थियो। जेसी जेम्सका छोरा त्यहाँ भएको बखत म मिसौरीको केर्न स्थित जेम्स फार्ममा घुम्न गएको थिएँ। उनकी पत्नीले मलाई जेसीले कसरी रेल र बैंक लुट्दथे र लुटेको पैसा गरिब गरुवालाई बाँड्दथे भन्ने बेहोरा बताएकी थिइन्। ती गरिबहरू त्यही पैसाले धरौटीमा राखेका आफ्ना सम्पत्ति फुकाएर ल्याउँथे। जेसी जेम्स पनि सम्भवतः डच सोल्ज, दुई बन्दुके क्रोले, अल क्यापोनी र अरू सङ्गठित अपराध गिरोहका नायक जस्तै आफूलाई भावुक ठान्थे होला। तपाईँका वरिपरि भएका सबै मानिस आफूलाई उच्च मूल्याङ्कन गर्दछन् र इमान्दार र निस्वार्थ बन्ने इच्छा गर्दछन्। जे पायरपोन्ट मोर्गानले एक विश्लेषणमा मानिसहरूले गर्ने कामको पृष्ठभूमिमा मूलत दुईवटा कारण रहेको हुन्छ भनेर उल्लेख गरेका छन्। एक त त्यो सुन्दा सुमधुर लाग्दछ, दोस्रो वास्तविक हुन्छ। मानिस वास्तविक कारण जान्दछ भनेर बढ्ता महत्त्व दिनु जरुरी छैन। हामी यथार्थमा बढी भावुक हुन्छौँ। हामी सुन्दा सुनाउँदा राम्रो लाग्ने कुराहरूलाई प्राथमिकता दिन्छौँ। त्यसैले मानिसलाई परिवर्तन गर्न चाहनुहुन्छ भने यही भावुक पक्षलाई समात्नुहोस्। व्यापार व्यवसायमा चाहिँ यो अलि अनुपयोगी हुन्छ कि। पेन्सिल्भानियाको फरेल मिसेल कम्पनीका ह्यामिल्टन फरेलको उदाहरण लिउँ। फरेलका एक किचकिचे किरायदार थिए। ऊ घर छोड्ने धम्की दिइरहन्थ्यो। करारको अवधि अझै 4 महिना बाँकी थियो, तैपनि उसले घर खाली गरिदिने जानकारी पठायो। फरेलले उक्त प्रसङ्गलाई एक कक्षामा सुनाउँदै भने, वर्षको कठोर जाडोयामभरि तिनीहरू मेरो घरमा बसेका थिए। जाडोपछि घर भाडामा लिने मान्छे पाउनु धेरै गाह्रो कुरा थियो। भाडाबाट आम्दानी डुब्न आँटेको थियो। मैले रिसले आँखै देखिनँ। सामान्यतया म त्यस व्यक्ति कहाँ जानु पर्थ्यो र सम्झौताका कागज देखाउनु पर्थ्यो। यदि ऊ छाड्न चाहन्छ नै भने उसले करार मुताबिकको सम्पूर्ण रकम एकमुष्ट अहिले नै दिनुपर्छ भन्नु पर्थ्यो र यदि होइन भने कुनै पनि तरिका अपनाउन पछि नपर्ने कुरा उसलाई बताउनु पर्थ्यो। तर त्यसरी सिधै प्रहार नगरेर मैले अर्को तरिका अपनाउने निदो गरेँ। मैले उसलाई भने, मैले तपाईँको कुरा सुने, तर तपाईँ साँच्चै नै जान चाहनुहुन्छ भन्ने मलाई विश्वास छैन। वर्षौँ यस कारोबारमा लागेकोले यसले मलाई मान्छेको प्रकृतिको बारेमा केही सिकाएको छ। मैले तपाईँलाई आफ्नो बोलीको पक्का पाएको छु। वास्तवमा म आफ्नो धारणाप्रति विश्वस्त छु र यसमा बाजी नै थाप्न सक्छु। मेरो एउटा प्रस्ताव छ, तपाईँ आफ्नो निर्णय टेबलमा राख्नुहोस् र केही दिन यसबारे विचार गर्नुहोस्। अर्को महिनाको पहिलो दिन म कहाँ भाडा बुझाउन आउँदा तपाईँ साँच्चै नै जान चाहनुहुन्छ भने तपाईँको इच्छा नै मेरो इच्छा हुनेछ। म तपाईँलाई रोक्दिनँ र मैले तपाईँप्रति राखेको धारणा गलत रहेछ भनेर आफूलाई सुधार्छु। अझै तपाईँलाई बोलीको पक्का ठान्दछु र सम्झौता अनुसार नै बस्नुहुनेछ भन्ने अपेक्षा गर्दछु, किनभने हामी मान्छे हौँ कि बाँदर हौँ भन्ने निर्णय हामी स्वयंले गर्ने हो। अर्को महिना त्यो व्यक्ति स्वयं म कहाँ आयो र भाडा बुझायो। उसले श्रीमतीसँग सल्लाह गरेर बस्ने निर्णय गरेको सुनायो। तिनीहरूले आफ्नो सम्मान जोगाउने एउटै तरिका त्यहाँ सम्झौता अनुसार पुरै बस्नुमै देखे। स्वर्गीय लर्ड नर्थ क्लिफले आफूले प्रकाशन गर्न नचाहेको आफ्नो तस्बिर एउटा पत्रिकामा छापिएको देखे। अब उपरान्त त्यो तस्बिर नछाप्न उनले सम्पादकलाई लेख्ने विचार गरे। यो तस्बिर मलाई मन पर्दैन, त्यसैले अब यसलाई नछाप्नुहोला भनेर उनले लेखे होला नि त। होइन, उनले एउटा आदर्श तरिका अपनाए। उनले हामी सबैमा भएको आफ्नै आमाप्रतिको स्नेह र सम्मानको भावलाई प्रयोग गरे। उनले लेखे, यो तस्बिर अब प्रकाशन नगरिदिनुहोला, किनभने मेरी आमालाई यो तस्बिर राम्रो लाग्दैन। जोन रकफेलरले एकपटक फोटो पत्रकारले उनका केटाकेटीको फोटो लिन खोज्दा यस्तै एउटा आदर्श कारण देखाएर उनले उनीहरूलाई रोकेका थिए। उनले म मेरा केटाकेटीको फोटो प्रकाशित भएको मन पराउँदिन भनेनन्। केटाकेटीहरूलाई नोक्सान पुर्याउन नचाहने हाम्रो आम प्रवृत्तिलाई उनले सम्बोधन गरे। उनले भने, तपाईँहरूले यो कुरा बुझ्नु भएको छ। तपाईँहरूमध्ये कसैको त आफ्नै केटाकेटी पनि छन्। साना केटाकेटीहरूलाई बढी सार्वजनिकीकरणले त्यति फाइदा गर्दैनन् भन्ने तपाईँहरूलाई राम्ररी थाहा छ। माइनका Cyrus Curtis the Saturday Evening Post र लेडिज होम जर्नलका मालिक हुन्। व्यवसायमा हात हाल्दा उनी एउटा गरिब केटा मात्र थिए। लेखकहरूलाई अन्य पत्रिकाले दिने जति पारिश्रमिक दिन सक्दैनथे। त्यसैले अब्बल दर्जाका लेखकहरूलाई पैसा मात्रै दिएर मनाउन असमर्थ थिए। यहाँ उनले आदर्श कारणको सहारा लिए।
उदाहरणको लागि उनले लिटल वुमेनकी लेखिका लुइसा एल्कटलाई उनी ख्यातिको शिखरमा भएको बखत नै आफ्नो पत्रिकाको लागि लेख्न मनाएका थिए। यसको लागि उनले $100को चेक पठाए। यो चेक लेखिकाको लागि नभएर लेखिकाले रुचाएको सामाजिक संस्थाको लागि पठाइएको थियो। यहाँनिर केही शङ्कालु व्यक्तिहरू भन्न सक्छन्, यी सब कुरा नर्थक्लिफ, रकफेलर अथवा कोही भावुक मानिसको हकमा लागू होला, तर यही कुरा मैले पैसा असुल गर्न नसकेका ती एकोहोरो मानिसलाई लागू गरेर देखाउनुहोस् त, तपाईँ सही हुन सक्नुहुन्छ। सबै प्रसङ्गमा र सबै मानिसमा लागू हुने त्यस्तो एउटै कुरा त कहीँ पनि हुँदैन। आफ्नो अवस्थाप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ भने किन परिवर्तन हुने? यदि सन्तुष्ट हुनुहुन्न भने किन प्रयास नगर्ने? कुरा जे भए पनि तपाईँ मेरा एक विद्यार्थी जेम्स टमसले भोगेको सत्य घटनालाई पढेर आनन्द लिनुहुन्छ होला नि। एउटा अटोमोबाइल कम्पनीका 6 जना ग्राहकले गाडी सर्भिस बिल तिर्न अस्वीकार गरे। पुरै बिलको बारेमा त कसैको पनि विरोध थिएन। प्रत्येकले कुनै एउटा शीर्षक चाहिँ गलत थियो भन्ने दावी गरेका थिए। आफूले सेवा लिएको कुरा त उनीहरूले गरेको हस्ताक्षरबाटै पुष्टि हुन्थ्यो। त्यसैले कम्पनी आफू सही छु भन्ने ठान्थ्यो र कम्पनीको तर्फबाट सही भएको दावी पनि गरियो। यो पहिलो गल्ती थियो। कम्पनीको क्रेडिट विभागका मानिसले पैसा उठाउन निम्न प्रक्रियाहरू अपनाएका थिए। तिनीहरू सफल भए होलान् त। नम्बर 1, तिनीहरू प्रत्येक ग्राहक कहाँ गए र आफू पुरानो बाँकी लिन आएको भनेर ठाडै बताए। नम्बर 2, उनीहरूले कम्पनी पुरा सही छ भन्ने कुरा प्रष्टसँग भने। यसको अर्थ थियो ग्राहकहरू पुराका पुरा गलत थिए। नम्बर 3, उनीहरूले ती ग्राहकहरूलाई भन्दा कम्पनीलाई गाडीको बारेमा धेरै ज्ञान भएकोले ग्राहकले कम्पनीसँग बहस गर्नु व्यर्थ छ भनेर बताए। नम्बर 4, परिणाम तिनीहरू बहसमा उत्रे। यी कुनै तरिकाले ग्राहकसँग मेलमिलाप भएर हिसाब किताब मिल्यो त? तपाईँ आफै अन्दाज गर्न सक्नुहुन्छ। यस अवस्थामा क्रेडिट म्यानेजर ग्राहकहरूलाई कानुनी कारवाही गर्ने स्थितिमा पुगिसकेको थियो। सौभाग्यले यो कुरा जनरल म्यानेजरले थाहा पाए। म्यानेजरले ती ग्राहकको बारेमा अनुसन्धान गरे। तिनीहरू सबै विगतको समयमा नै बिल तिर्ने ग्राहकको कोटीमा पर्थे। असुली प्रक्रियामा ठूलो त्रुटि भएको थियो। त्यसैले उनले जेम्स टमसलाई यो असुल हुन नसकेको बिलको जिम्मा लगाए। टमसका अनुसार उनले निम्न तरिका अपनाए। नम्बर 1, प्रत्येक ग्राहकसँगको मेरो भेट हामीले सही ठहर्याएको पुरानो बक्यौता उठाउनेसँग सम्बन्धित थियो, तर मैले त्यस विषयमा एक शब्द पनि बताइनँ। मैले कम्पनीले गरेको र गर्न नसकेको के के कुरा हो त्यो थाहा पाउन उनीहरूसँग भेट गरेको स्पष्ट गरेँ। नम्बर 2, ग्राहकको तर्फबाट भएको घटनाको बेहोरा पुरा नसुनी आफ्नो कुनै धारणा नबन्ने प्रश्न पारे। कम्पनीबाट पनि गल्ती हुन सक्ने कुरा उनीहरूलाई बताएँ। नम्बर 3, मैले उनीहरूलाई म उनीहरूको कारमा चासो लिइराखेको छु भन्ने बताइदिएँ। उनीहरूको कारको बारेमा उनीहरूले जति संसारमा अरूले नजान्ने भएकोले उनीहरू त्यस विषयका ज्ञाता हुन्, त्यसैले त्यो विषयमा उनीहरूले नै बताउन् भन्ने आफूले चाहेको पनि बताएँ। नम्बर 4, मैले उनीहरूलाई बोल्ने मौका दिएँ र ध्यान दिएर उनीहरूको पुरै कुरा सुने। नम्बर 5, अन्तमा ग्राहक जब व्यवहारिक कुरामा ओर्लियो, मैले सम्पूर्ण जिम्मेवारी उसको विवेक र अन्तरात्मामाथि नै छोडिदिएँ। मैले आदर्शको सहारा लिएँ। मैले भने, पहिलो कुरा त कम्पनीले यो विषयप्रति ठिक तरिका अपनाएन भन्ने मलाई लागेको कुरा तपाईँलाई बताउन चाहन्छु। हाम्रा प्रतिनिधिको कारणबाट तपाईँले असुविधा र कष्ट बेहोर्नु पर्यो, त्यो हुनु हुँदैन थियो। कम्पनीको तर्फबाट म क्षमा प्रार्थी छु। तपाईँसँग बसेर तपाईँका कुरा सुनिसकेपछि म तपाईँको सरलता र धैर्यताले ज्यादै प्रभावित भएको छु। तपाईँ इमान्दार र धैर्यवान भएकोले म तपाईँबाट एउटा सहयोग चाहन्छु। त्यो कुरा तपाईँले बढ्ता जान्नु भएको छ र तपाईँले नै राम्ररी गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँको बिल यहाँ छ। तपाईँ मेरो कम्पनीको अध्यक्ष हुनुभएको भए यो बिलको विषयलाई कसरी मिलाउनुहुन्थ्यो भनेर मैले तपाईँलाई नै सोधेर म आफू समस्याबाट बच्न सक्दछु भन्ने मैले सोचेको छु। यो तपाईँकै विवेकमा छोड्न चाहन्छु। तपाईँ जे भन्नुहुन्छ त्यही सदर हुन्छ। ग्राहकले बिल चुक्ता गर्यो त? यकिनन उसले उत्साहका साथ पुरै पैसा चुक्ता गर्यो। बिलहरू 150 देखि $400 को बीचमा थिए। ग्राहकले यसमा चलाकी गर्ने प्रयास गर्यो होला त? एउटाले गर्यो पनि। एकजनाले विवादास्पद रकम तिर्न अस्वीकार गर्यो, तर अरू 5 जनाले पुरै भुक्तानी दिए। यो सबै घटनाको उत्कर्ष चाहिँ के भयो भने ती 6 जनालाई 2 वर्षको अवधिभित्रै एक एकवटा नयाँ कार बेच्न पनि हामी सफल भयौँ।
टमस बताउँछन्, ग्राहकको बारेमा एकिनसाथ बताउन नसकिने परिस्थितिमा उनीहरू इमान्दार, गम्भीर र सत्य हुन्छन् भन्ने आधार नै उनीहरूसँग व्यवहार गर्ने सबभन्दा सुगम तरिका हो भन्ने कुरा मलाई मेरो अनुभवले सिकाएको छ। साथसाथै बिलहरू झुटा होइनन् भनेर विश्वास दिलाउन सकेको खण्डमा त्यसलाई तत्काल चुक्ता गर्न पनि तयार हुन्छन् भन्ने मैले बुझेको छु। अर्को शब्दमा अझ प्रष्टसँग भन्ने हो भने मानिसहरू इमान्दार हुन्छन् र आफ्नो दायित्व निर्वाह गर्न उद्यत रहन्छन्। यसको अपवादमा साह्रै थोरै मानिस पर्दछन्। यस्ता व्यक्तिहरूलाई पनि तपाईँ इमान्दार र सरल ठानेर व्यवहार गर्नुहुन्छ भने उनीहरू पनि सोही प्रकारको व्यवहार गर्दछन् भन्ने मेरो विश्वास छ। आदर्श सिद्धान्तको सहारा लिनुहोस्। हामीले डेल कार्नेगीको साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कला पुस्तक प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई यो पुस्तक कस्तो लागिरहेको छ? यी सिकेका कुराहरू आफ्नो जीवनमा लागू गर्ने कोसिस गर्नुहोला, नत्र आफ्नो जीवनमा लागू गर्नु भएन भने तपाईँले सिकेका कुराहरू व्यर्थमा खेर जानेछन्। हामीले प्रस्तुत गरेका यी चिजहरूबारे केही भन्नु छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।